यति हो सिकेर आएको मैले त। कस्तो बच्चा हो हजुर? अझै सिक्नु बाँकी छ नि यार भाइ, भर्खर यार, भर्खर त आएको होइन। कस्तो बच्चा हो तपाईँको? हो कस्तो यो फ्याक्ट्री कस्तो?
तपाईँको होइन।
अलिकति तपाईँ अगाडि बस्नुभयो क्या, पछाडि बस्नु पर्ने क्या? डिस्टर्ब भयो नि त मलाई यार। ल अर्को पनि छ यार। Hello, thank you, thank you. के छ यार तपाईँहरूको हालखबर यार? आवाज आइरहेछ, आवाज पुगिरहेको छ नि है, तपाईँ सुनिरहनु भएको छ नि है। सो फाइनली जापान आएर लास्ट खुसी लागिरहेछ यार। अब हामीले ल्याउने मान्छे चाहिँ खुसी लागेको छ थाहा छैन होइन। मलाई त लास्ट खुसी लागिरहेछ यार जापान आउनु पाएँ यार, किनकि मैले नेपालमा बुझेको कलाकारहरूको चाहिँ ड्रिम ठाउँ रहेछ क्या जापान क्या। सो एकचोटि आफ्नै आफ्नो ताली बजाइदिने यार, मान्छेको ड्रिम आइदिनु भनेको होइन। अझ म भन्दा नि मेरो बाउ लास्ट खुसी थियो यार, म जापान आउनु थाहा भएर यार। साँच्ची म जापान आउनु भनेपछि बाउ यति खुसी भयो, यति खुसी भयो, भोलि बिहान गएर म चस्मा किनेर ल्याइदिएँ क्या। यसो हेरेको पावरवाला चस्मा छ फेरि। ए बुढा किन पावरवाला चस्मा ल्याएको भनेको मेरो बाउ के भन्छ, बाबु त्यहाँ त कुन्नी के जाति धमिलो धमिलो देख्छ भन्छ बाबु। अब जापानै गएपछि त क्लियरै हेरेर आउन बाबु भन्छ यार। मेरो बाउ लास्ट छाडा छ यार, लास्ट छाडा छ यार मेरो बाउ यार।
मलाई नहलाउनु न।
हुन त बाउ छाडा नभएको म जन्मिँदैन थिएँ होला होइन, किनकि मभन्दा अगाडि मेरो तिनजना दिदीहरू जन्मिनु भएको थियो, म चाहिँ चौथो सन्तान हो होइन। सो मलाई मात्र थाहा छ कि मेरो बाउले कति पैसा बगायो भनेर क्या। हुन त अरू बगायो हो होइन, तर बाउले पैसा पनि चाहिँ बगाएको छ क्या फेरि, हुन्छ नि। म त एक्लो छोरो हो, अनि एक्लो छोरो हुन्छ पापै जस्तो क्या खासमा चाहिँ। मागेको छु घरमा पैसा माग्नै हुँदैन, मेरो बाउ सेन्टी भइदिने क्या जहिले। घरमा मैले पैसा माग्यो भने मेरो बाउले के भन्छ थाहा छ, ला ला मेरो किडनी लगेर बेच भन्ने आउँछ। अब पैसाको लागि बाउको किडनी बेच्नु यार, एउटा त बाँकी छ, अब दुइटै किडनी त बेच्न मिल्दैन होला होइन। सो त्यस्तै छ। अब मेरो आमा फेरि अचम्मको छ, मेरो आमा अर्को अचम्मको छ। मेरो आमा एक दिन मेरो आमा कोठामा बसेर उहाँ रोइरहेको रहेछ। अनि किन रोयो मेरो आमा भन्छु, म हेरेर गएँ टिभी हेरेर रोइरहेको रहेछ। अनि टिभीमा के चाहिँ आएर यस्तो रुने खालि भनेर हेर्छु, टिभीमा शाहरुख खान र काजल नाचिरहेको रहेछ फेरि। अब डान्स गरेको भिडियो हेरेर त रुनु पर्दैन नि त होइन। ए आमा किन रोएको तपाईँ यार भनेको, त्यो काजललाई हेरेर बाबु काजललाई भन्यो। अनि काजललाई हेरेर किन रोएको भनेको, त्यसले लगाएको जस्तो साडी मेरो पनि थियो, तेरो फुपू डङ्किनीले लगी अहिलेसम्म फिर्ता ल्याइन बाबु भनेर उहाँ गएर रोइरहेको रहेछ क्या। ठुला बडाकै मान्छेको बच्चा रहेछ। हजुरको हो ठिक छ। तपाईँले पैसा त हाल्नु भएको छैन यो इभेन्टमा? स्पोन्सर हो तपाईँ? हो स्पोन्सर हो। अनि आफूले पैसा हालेर किन बिगार्न आउनु? तर होइन, म रेस्पेक्ट गर्छु है तपाईँहरूलाई, कसम भने किन भन्नु न, जापान आउनु लास्ट गाह्रो काम रहेछ नि है। जापान आउनु भिजा मात्र भएर पुग्दैन यार, भाषा पनि सिक्नुपर्छ नि त। जापानिज भाषा सिक्न कम गाह्रो रहेछ यार। बरु म दुई तिनचोटि हेरेर भने प्लेन हेरेर चलाउन सिकिदिन्छु क्या।